नमस्कार, हजुरको यो कान कराउने, कान बज्ने समस्या छ भने दुईटै हातको चाहिँ यो पामलाई हेर्नुहोस् त, यो पोजिसनमा यसरी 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 चाहिँ कानमा यसरी राखेर यसलाई थिच्नुहोस्, जसले गर्दा सक्सन क्रिएट हुन्छ। त्यसपछि के गर्नुहोस् भन्दा यसरी चाहिँ यो दुईटै हातको चाहिँ यो बिचको औँला जुन छ, यो मिडल फिङ्गरलाई यसरी चाहिँ इयर लेभलमा यसरी यसरी सँगै इयर लेभलमा यसरी राख्नुहोस् र जहाँ चाहिँ 80 फुट लेभल हामीले भन्छौँ र इन्डेक्स फिङ्गर चाहिँ यसरी चाहिँ मिडल फिङ्गरमा ओभरल्याप गर्नुहोस् है। अनि कानमा चाहिँ यसरी चाहिँ सक्सन क्रिएट गरिराख्नुहोस् र यसरी चाहिँ टाउकोमा यसरी चाहिँ ट्याप गर्नुहोस्। हेर्नु त, यसरी ट्याप गर्नुहोस् है, 10 देखि 15 चोटि चाहिँ यसरी ट्याप गर्नुहोस् है त। यसरी चाहिँ ट्याप गर्न सक्नुहुन्छ है त, 10 देखि 15 चोटि है, यसरी है मजाले। यसलाई चाहिँ हजुरले बिहान बेलुका चाहिँ दोहोऱ्याउन सक्नुहुन्छ। टिनिटस छ, लामो समयदेखि टिनिटस छ भने चाहिँ डाक्टरको परामर्श लिन एकदमै जरुरी छ। हजुरलाई मैले भन्ने गर्छु, व्यायाम चाहिँ कोसिस चाहिँ गर्नुहोला, व्यायामले फाइदा हुन सक्छ र लामो समयदेखि कान कराउने, कान बज्ने, टिनिटसको समस्या छ भने चिकित्सकको परामर्श लिन चाहिँ आवश्यक छ। धन्यवाद।